सर, यो तपाईँको 26 दिनको यो आवेग हो। यो 26 दिन पछाडि पनि अब यो रोकिएन भने यहाँ तपाईँहरूको सुनवाई भएन भने के हुन्छ सर?
र यी शिक्षकहरू यो 26 दिन छ, अरू 26 दिनहरू थप्न तयार छन्।
तपाईँले यो 26 दिन थप्दै गर्दा ती विद्यार्थीहरू, ती अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई जसले पर्खेर बस्छ।
हामी हो यो देशमा कोरोनाले गर्दाखेरि नि भाइ बहिनीले 2-3 वर्ष पढ्न पाएनन्, उनीहरूको बेस कमजोर भयो र यो सरकारले एसईको रिजल्टलाई म्याथ 2 लाख विद्यार्थीहरू फेल भयो भनेर एक हप्ता ढिलो गरेर पछि सुटुक्क 1.6 ल्याउनेहरूलाई विगतमा अहिले यो सरकारले पास गरायो। तर अहिले साल सरकारले झ्याप्प 35 ल्याउनेहरूलाई के गर्यो भन्दाखेरि 35 भन्दा तल ल्याउनेहरूलाई उसले के गर्यो भन्दाखेरि रोक्यो। यो सरकारले त्यो कुरा थाहा हुनुपर्छ, हेक्का हुनुपर्दछ। उदार कक्षा नीति र विषय कक्षामा फेल नगर्ने नीति ल्याएको छ। यो सरकारले नीति ल्याउँदाखेरि किन फेरि यो सरकारले नि पाठ्यक्रम विकास केन्द्र र सानो टिभी र परीक्षा नियन्त्रणलाई उसले दिएको छ मोडल क्वेसनहरू, एउटा क्वेसन बनाउँछ एउटाले, मोडल दिन्छ अर्कोले र कपी परीक्षणदेखि लिएर कति कुराहरू त्यसमा पनि छन्। र त्यसले गर्दाखेरि र यो सरकारले यो कुरा बुझ्नुपर्छ कि र ती विद्यार्थीहरू के को कारणले यसपाला चाहिँ नि 48% मात्रै पास भए भन्ने कुरा सरकारले गहिरिएर बुझ्नुपर्छ। हावादारी कुरा गरेर कदापि हुँदैन। र हो अभिभावकहरू, विद्यार्थी भाइ बहिनीलाई हामी भन्छौँ, हामी भन्न सक्छौँ र हामी अहिले मैले भनिहालेँ, हामीहरू असार साउन बिदा, दसैँ बिदा, शनिबार र बिहान बेलुका पनि हामी क्लासहरू लिएर जाडो बिदा लिएर ती भाइ बहिनीहरूको भविष्यप्रति बरु यो राज्यका 3टा भूतपूर्व प्रधानमन्त्री र प्रधानमन्त्री चिन्तित छैनन् होला, यहाँका 1 लाख शिक्षकहरू चिन्तित छन् भन्ने कुरा यो आन्दोलनको मैदानबाट म एउटा योद्धा शिक्षकको हैसियतले भन्न चाहन्छु।
हस् सर, यहाँलाई चाँडोभन्दा चाँडो विद्यालयको परिसरमा देख्न पाइयो।